दर्शकवृन्द नमस्कार। यतिखेर हामी रूपन्देही जिल्लाको सम्मरीमाई गाउँपालिका वडा नम्बर 7 वडा कार्यालय 7 बेतकुइयामा छौँ र अहिले 10 बजिसकेको अवस्था छ, तर यहाँ दुईजना कर्मचारी बाहेक अन्य कर्मचारीहरू नआएको अवस्था छ। वडा सचिवजी पनि आउनु भएको छैन भने वडा अध्यक्षज्यू पनि अझैसम्म आउनु भएको छैन। नेपाल सरकारले अहिले कार्यालय 9 बजेदेखि 5 बजेसम्म खुल्ने नीति नै ल्याए पनि अहिले हामी हेर्न सक्छौँ, प्रत्येक वडा, गाउँपालिका, नगरपालिकादेखि लिएर अझै पनि कर्मचारीहरू समयमा नपुगेको अवस्था छ। यसको प्रत्यक्ष उदाहरण हो सम्मरीमाई गाउँपालिका वडा नम्बर 7 को कार्यालय बेतकुइया। हामी देखाउँदैछौँ, तपाईँ हेर्न सक्नुहुनेछ। र यहाँ काम पनि अब सेवाग्राही पनि यहाँ आएको अवस्था छ। वडाध्यक्षज्यू नभइकन उहाँहरूको काम नहुने भएकोले तपाईँ हेर्न सक्नुहुनेछ। अहिले चाहिँ सहायक वडा सचिवले काम गरिरहनु भएको छ र सेवाग्राहीहरू पनि आइसक्नु भएको छ। तर हाम्रो वडाध्यक्षज्यूको सिग्नेचर बिना उहाँहरूको काम अधुरो हुने भएकोले अझै पनि वडाध्यक्षज्यू चाहिँ आइसक्नु भएको छैन। यो उहाँको कार्यकक्ष हो। यतिखेर सम्मरीमाई गाउँपालिका वडा नम्बर 7 मा सेवाग्राही आउनुभएको छ। उहाँसँग हामी कुरा गर्दैछौँ। तपाईँको नाम?
मेरो नाम अमन कुमार यादव।
कहाँदेखि आउनुभएको?
यहीँ गाउँबाटै हो, बेतकुइया। हजुर।
के को लागि आउनुभएको?
नागरिकता बनाउनलाई आएको हो।
के भयो, तपाईँको काम भयो?
होइन, अहिले उहाँ वडा अध्यक्ष आउनु भएको छैन, उहाँको सिग्नेचरले गर्दा मेरो काम रुकेछ।
वडाध्यक्षको सिग्नेचरले गर्दा यो भाइको काम चाहिँ रुकेको अवस्था छ। उहाँ टाइममा आइदिएको भए उहाँको सिग्नेचर भएर अहिले चाहिँ उहाँ नागरिकताको लागि प्रशासन कार्यालय जान सक्नुहुन्थ्यो। तर उहाँको सिग्नेचर बिना उहाँको नागरिकता आज अब बन्ने सम्भावना कस्तो छ, के छ, कतिखेर आउनुहुन्छ वडाध्यक्षज्यू? थाहा छैन हजुरहरूलाई। वडाध्यक्षज्यू कतिखेर आउने भन्ने कुरा पनि यहाँका कर्मचारीहरूलाई थाहा छैन। यतिखेर हामी सम्मरीमाई गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालयमा छौँ। तपाईँ हेर्न सक्नुहुनेछ, यो चाहिँ वडाको सभा हल हो र सभा हल तपाईँ हेर्न सक्नुहुनेछ। यहाँ कर्मचारी चाहिँ हुनुहुन्न, तर पङ्खा चाहिँ चलिरहेको छ। यो सरकारी भनौँ, जुन यो यसरी विद्युतको अनावश्यक रूपमा खर्च भइरहेको छ, कर्मचारी नहुँदा पनि यसरी पङ्खा चल्दाखेरि अनावश्यक रूपमा पनि बिजुलीको खर्च भइरहेको छ। यसलाई पनि नियन्त्रण गर्नुपर्ने देखिन्छ। यसमा पनि गाउँपालिकाको ध्यान जाओस् र यस विषयमा आवाज उठाउन पनि जरुरी छ। जहाँ मान्छे छैनन्, जहाँ कर्मचारी छैनन्, त्यहाँ पङ्खा खोलेर यसरी राख्दाखेरि अनावश्यक रूपमा बिजुलीको खर्च बढिरहेको छ र यो सरकारी जुन रकम छ यसको दुरुपयोग भइरहेको छ। हुन्छ, रूपन्देही खबर हेर्दै र सुन्दै गर्नुहोला।